सो फ्रेन्ड्स, आज म तपाईँहरूको लागि क्लास 12 को मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु इकोनोमिक्सको। सो अब यो चाहिँ 2082 ब्याचको लागि हो, जुन चाहिँ कि अब भर्खर इक्जाम हुनेवाला छ। सो हेरौँ है त के के, मतलब यो चाहिँ फिक्स क्वेसन हो होइन, 23 मार्क्सको यो चाहिँ आउँछ नि, सबैचोटि आएको छ कि, त्यसैले सो हेरौँ के के छ फिक्स क्वेसनहरू। सो फर्स्ट लेसनको जुन यो रहेको छ कन्सेप्ट अफ पिपिसी, र यो म पहिले पनि भनिसकेको छु, मेरो प्रिभियस भिडियोमा पनि छ। So another question is find the Paasche र लास्चे प्राइस इन्डेक्स होला। यो चाहिँ मेरो युट्युब च्यानलमै रहेको छ, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। म यहाँ आई डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको लिङ्क, त्यो मेरो युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ भिडियो र बुझ्न सक्नुहुन्छ। फिक्स क्वेसन हो है यो चाहिँ, र यो चाहिँ 5 मार्क्सको लागि हो। र एउटा चाहिँ यो न्युमेरिकल रहेको छ, यो पनि न्युमेरिकल नै हो, यो पनि न्युमेरिकल हो, यो पनि 5 मार्क्समा आउँछ र यो पनि फिक्स क्वेसन हो। यो पनि यो सेम टु सेम क्वेसन, यो चाहिँ बिएलईको हो होइन, ओल्ड is gold भन्छ हामी होइन, त्यो ओल्ड is गोल्डको चाहिँ क्वेसन रहेको छ र यो चाहिँ सेम टु सेम सल्भ गरेर मैले राखिदिएको छु युट्युब च्यानलमा। यसमा हेर्न सक्नुहुन्छ स्क्रोल गरेर तलमा, र यसको पनि म लिङ्क राखिदिन्छु। र another question is find the profit maximizing output, यसकै हो यो चाहिँ भिडियोमा तपाईँ पाइहाल्नुहुन्छ। र अर्को रहेको छ for 8 marks price and output determination under perfect competition or monopoly। यो सबैचोटि आएको छ क्या, यो तपाईँले प्रिभियस क्वेसनहरू पनि हेर्नुभयो भने, बिएलईहरू पनि हेर्नुभयो भने आएकै छ क्या, सबचोटि आएकै छ। यो क्वेसन चाहिँ फिक्स नै 100% फिक्स छ क्या। सो यो चाहिँ पढ्नु होला। यसमा चाहिँ पर्फेक्ट कम्पिटिसन या त मोनोपोली दुइटामा एउटा त आउँछ है आउँछ। ल यही रहेको छ र यसको सोल्युसन पनि म अहिले तपाईँहरूलाई हेराउँदैछु। ओके सो फ्रेन्ड्स, यो चाहिँ मतलब फर्स्ट क्वेसन जुन थियो पिपिसी, त्यसको चाहिँ एन्सर हो। यो चाहिँ फर्स्ट च्याप्टरको। यसमा चाहिँ यो जुन डेफिनेसन छ PPC is the locus of variable, यो जुन छ डेफिनेसन, यो चाहिँ सेम टु सेम रटेरै लेख्नुपर्छ, यसमा चाहिँ कुनै चेन्ज गर्न पाइँदैन। यो चाहिँ एलबिए चाहिँ गरेर जानु होला। र यो चाहिँ पुरै मतलब 99%, अब 1% त ग्यारेन्टी लिन सक्दिनँ, तर 99% सबचोटि आएकै छ, त्यसैले यो चाहिँ फुल प्र्याक्टिस गरेर जानु। लेसन 1देखि यही हो इम्पोर्टेन्ट। त्यसपछि यसमा चाहिँ एजम्सनहरू लेख्नुपर्ने हुन्छ, यो दुई तिनवटा होइन एजम्सनहरू लेखिदिनु होला। त्यसपछि चाहिँ यो सबसे मेन चाहिँ फिगर हो होइन। अब यो चाहिँ अहिले बुझाउँदिनँ म होइन, त्यसको लागि म बरु छुट्टै भिडियो बनाइदिन्छु कसरी गर्ने भनेर। अहिले चाहिँ जस्ट फर्मेटहरू हेरिहाल्नु। त्यसपछि चाहिँ के छ भने अब यसलाई चाहिँ अलिकति एक्सप्लेन गरेर, मेरो चाहिँ यहाँ थुप्रै छ क्या एक्सप्लेन गरेको, यति गर्नु पर्दैन, यो जस्ट मैले नोट बनाउनुको लागि मात्र गरेको। ल सबसे इम्पोर्टेन्ट यो चाहिँ फिगर हो, यति गरेर अनि यो फिगरको पनि अलिकति एक्सप्लेन गरिदिनु होला। यति फेरि यहाँसम्म मात्र हो यसको एन्सर चाहिँ। यो मेरो 12 क्लासको कपी हो, नोट्सहरू छ मसँग, चाहियो भने मेसेज गर्नु होला। अनि यो चाहिँ थोरै मात्रै गर्नु होला, यहाँ एक्सप्लेन धेरै पर्दैन। अनि अर्को सोल्युसन चाहिँ यहाँ रहेको छ क्या, price and output determination under perfect competition या त मोनोपोलीमा एउटा आउने हो। मेनली चाहिँ पर्फेक्ट कम्पिटिसन आइरहेको हुन्छ बेसिकल्ली सबसे बढी चाहिँ। यसमा चाहिँ अलिकति एक्सप्लेन गर्नुलाई यो मेरो नोट हो, त्यसैले बढी गरेको छ होइन, यति गर्नु पर्दैन। त्यसपछि कन्डिसन लेखिदिनु होला, यो लेख्नुपर्छ। त्यसपछि चाहिँ सर्ट रनको अलिकति एक्सप्लेन गर्नु होला कि सर्ट रन भनेको एउटा यस्तो प्रोडक्सन फङ्सन हो जहाँ चाहिँ एउटा चाहिँ फ्याक्टर अफ प्रोडक्सन मतलब कन्सट्यान्ट हुन्छ, त्यो लेखिदिनु होला। त्यसपछि यो मतलब कन्डिसन लेखिदिनु होला, एआर ठुलो हुँदाखेरि प्रोफिट हुन्छ, यो त्यो सबै कुरा लेखेर त्यसपछि चाहिँ यहाँ फिगर बनाउनु होला। मेरो चाहिँ यो बनेको छैन, यो 12 क्लासको मेरो कपी हो। सो तपाईँहरू यसको लागि चाहिँ सबसे बेस्ट चाहिँ गुरुबालाई त्यो गर्न सक्नुहुन्छ, गुरुबाको भिडियो, र अलिकति यसलाई एक्सप्लेन गरेर होइन, सबैको एक्सेस प्रोफिटको, लसको र नर्मल प्रफिट सबैलाई अलिअलि गरेर, यति गर्नु पर्दैन, यहाँ मेरो धेरै छ, अलिअलि एक्सप्लेन गरिदिनु। 8मा 8 आउँछ, 8मा 8 नआए पनि 6.5 6 आउँछ। अनि बाँकी जुन त्यो न्युमेरिकलहरू मैले भनेको थिएँ अहिले, त्यो चाहिँ मेरै युट्युब च्यानलमा पाइहाल्नुहुन्छ, गएर हेर्नु होला। अनि त्यसपछि चाहिँ यो चाहिँ जस्ट एउटा फर्मेट हो होइन, यसमा मोनोपोलीमा पनि आयो भने यसरी नै गर्नु होला, जस्ट हेर्नको लागि मात्र हो, यसरी नै गर्नु होला। नोट चाहियो भने मेसेज गर्न सक्नुहुन्छ।